भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका सचिव जय शाहले जुलाई 9 मा टिम इन्डियाको मुख्य प्रशिक्षक पदका लागि गौतम गम्भीरको नाम अनुमोदन गरे। आधिकारिक रूपमा गम्भीरलाई राहुल द्रविडको उत्तराधिकारीको रूपमा चयन गरिएको छ। अब गम्भीर सन् 2027 सम्म टिम इन्डियाको मुख्य प्रशिक्षक रहनेछन्। भर्खरै आफ्नो प्रशिक्षकमा कोलकाता नाइट राइडर्सलाई आइपिएल 2024 को च्याम्पियन बनाएका यी अनुभवी खेलाडीको कार्यकाल श्रीलङ्का भ्रमणबाट सुरु हुनेछ। यसैबीच सबैको दिमागमा यो प्रश्न उठिरहेको छ कि गम्भीरको तलब कति छ? विश्वकै धनी क्रिकेट बोर्डले आफ्नो मुख्य प्रशिक्षकलाई यो जिम्मेवारी बापत कति पैसा तिर्दैछ? मिडिया स्रोतका अनुसार गम्भीरको भारतीय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्तिको आर्थिक औपचारिकता अझै पूरा हुन सकेको छैन, तर उनको तलब भने तय हुन बाँकी रहेको बताइएको छ। गम्भीरको पारिश्रमिक पूर्व प्रशिक्षकहरू राहुल द्रविड र रवि शास्त्रीको सरह हुने अनुमान गरिएको छ। द्रविडले वार्षिक 12 करोड भारु तलब पाउने गरेका थिए। गम्भीरको तलब पनि द्रविड सरह हुने स्रोतले जनाएको छ। यस समयमा गम्भीरका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा उनको 3 वर्षको कार्यकालमा आउने चुनौतीहरूको लागि तयारी गर्नको लागि उत्कृष्ट सपोर्ट स्टाफ हुनु हो। गम्भीरले एनसीए नेसनल क्रिकेट एकाडेमीको प्रशिक्षकसँग मिलेर काम गर्ने आफ्नै टोलीसँग काम गर्ने बताइएको छ। गम्भीरले भनेका थिए, क्रिकेट मेरो जुनुन हो र म बीसीसीआई राष्ट्रिय क्रिकेट एकाडेमीका प्रमुख भीभीएस लक्ष्मण, सहयोगी स्टाफ र सबैभन्दा महत्त्वपूर्ण खेलाडीहरूसँग मिलेर काम गर्न चाहन्छु, किनकि हामी आगामी प्रतियोगिताहरूमा सफलता हासिल गर्न चाहन्छौँ। गम्भीरको कोर सपोर्ट स्टाफमा को को हुनेछन् भन्नेमा निकै चासो छ। केकेआर एकाडेमीका प्रमुख अभिषेक नायरको संलग्नताको बारेमा अनुमान गरिएको छ, जो आइपिएल फ्रेन्चाइज केकेआरका एक महत्त्वपूर्ण रणनीतिकार हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा उनी वर्तमान कप्तान रोहित शर्माका नजिकका साथीहरूमध्ये एक हुन्। बीसीसीआईका एक अधिकारीले बलिङ प्रशिक्षकका लागि एल बालाजी र जाहिर खानको नाम दुई सम्भावित उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। रिपोर्टका अनुसार आर विनय कुमारको नाम पनि आइरहेको छ, जसलाई गम्भीरको रोजाइ मानिन्छ।